नमस्कार, म अर्जुन ज्ञवाली। भदौ 22, 23 र 24 गतेको जेनजी आन्दोलनको आवरणमा भएको कुपछि, त्यो मैदान कलर रेभोल्युसनपछि बनेको सरकारले जो फागुन 21 गतेको निर्वाचन तोकेको थियो, त्यो निर्वाचनको मनोनयन हिजो मात्रै भएको छ। र निर्वाचन मनोनयनको पूर्व सन्ध्यामा प्रारम्भिक चरणमै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह, जसले झापा क्षेत्र नम्बर 5बाट उनले उम्मेदवारी दिएका छन्, त्यहाँ झडप पनि भएको छ र यसले निर्वाचन शान्तिपूर्ण हुने कुरामा आफैमा आशंका जन्माएको छ। र यो निर्वाचनले देशलाई अझ भयानक सङ्कटग्रस्त र भूराजनीतिक द्वन्द्वमा लैजाने कुरा करिब निश्चित निश्चित छ। किनभने निर्वाचन नै सबै कुराको समस्याको समाधान होइन र निर्वाचित प्रतिनिधिहरूले गरेका निर्णयहरू सबै सही र राष्ट्रको हितमा हुँदैनन् भन्ने कुरा 2046 सालमा भारतलाई 18 महिना नाकाबन्दी लगाउन लगाएर ल्याइएको बहुदलीय व्यवस्था होस् या 62-63 पछि भारतीय सीमापार आतंकवाद मार्फत ल्याइएको गणतान्त्रिक व्यवस्थाका निर्वाचित प्रतिनिधिहरूले देशमा गरेको राष्ट्रघातका फेरिस्तहरू तपाईँ हाम्रै अगाडि छ। त्यति मात्रै होइन, सन् 1974मा सिक्किममा एउटा स्वतन्त्र हिमाली अधिराज्य सिक्किमलाई संविधान सभा मार्फत भारतमा विलय गर्ने काम निर्वाचित संविधान सभा र संसदबाट भएको थियो र अनुमोदन पनि 1974 अप्रेल 14मा त्यसको अनुमोदन पनि त्यहाँका प्रायोजित रूपमा निर्वाचन गराएर त्यसलाई त्यसरी अनुमोदन गराइएको। त्यसैले निर्वाचनबाट भएका सबै निर्णयहरू सही हुँदैनन्। 2014को मैदान विद्रोहपछि युक्रेनमा जब त्यसको 5 वर्षपछि सन् 2019मा निर्वाचन भयो र त्यो निर्वाचनमा एकजना हास्य कलाकार जो एउटा टेलिभिजनबाट लोकप्रिय बनेका थिए जेलेन्स्कीलाई त्यहाँ राष्ट्रपति बनाइयो र नेटो र अमेरिकी योजनामा आज युक्रेनलाई द्वन्द्वमा धकेलियो र आज युक्रेन ध्वस्त पार्यो। युक्रेन ध्वस्त गर्ने पनि निर्वाचित नै थिए। यसकारण निर्वाचन सबै कुराको समस्याको समाधान होइन र यो निर्वाचन नियोजित रूपमा नेपाललाई भू राजनीतिक द्वन्द्वमा लैजाने षड्यन्त्र अन्तर्गत गरिएको छ। यसै क्रममा अब यो निर्वाचन एकातर्फ मैले प्राप्त गरेको सूचना अनुसार वर्तमान जो अहिले जारी गरेको मतदाता नामावली भन्दा लाखौँ लाख हैन बढी मतपत्रहरू छापिएको छ। त्यसले पनि यो निर्वाचन एउटा निर्वाचनको नाममा निर्वाचन मात्रै हुनेछ र यसले दिने परिणाम सुखद रहने छैन भन्ने कुरा लगभग निश्चित छ। त्यसै गरी अर्को एउटा सूचना निर्वाचन पूर्व आएको छ। यसले यो निर्वाचन जसरी सन् 2019मा युक्रेनमा 2014को मैदान विद्रोह र त्यसको जगमा सन् 2019मा जसरी युक्रेनको निर्वाचनबाट जेलेन्स्की खडा गरियो, ठिक त्यही मोडालिटीमा यो निर्वाचन जाने देखिन्छ। जस्तो यो किन देखिन्छ भने नेपालको अमेरिकी दूतावासले 7वटै प्रदेशमा हाकथान, 7वटै प्रदेशमा हाकथान मिसइन्फर्मेसन रोक्ने, मतदाता सहभागी बढाउने भनेर उसले एउटा कार्यक्रम ल्याएको छ।
र छोटो समय 24 देखि 48 घण्टा चुनाव सम्बन्धी सफ्टवेयर, एप्स, टुल बनाएर मतदान गर्ने, मतगणना, मिसइन्फर्मेसन रोक्ने, मतदाता सहभागी बढाउने भनेर यो प्रोग्राम अमेरिकी दूतावासले अगाडि ल्याएको छ। र यसले के देखिन्छ भने यो प्रविधिबाट करिब करिब उनीहरूले जिताउन चाहेको उम्मेद्वारलाई यो प्रविधि मार्फत एउटा निर्वाचनको नाटक मञ्चन गरेर हैन, उनीहरूका प्रायोजित जो क्यान्डिडेटहरू छन्, जस्तो अमेरिकन युथ काउन्सिलबाट कति उठेका छन्, कुन कुन पार्टीबाट कति, यो पार्टी र त्यो पार्टी भन्ने कुरा छैन, उनीहरूका पपेट क्यान्डिडेटहरूलाई यसरी जिताउन सक्ने प्रविधि यो कार्यान्वयन हुने देखिँदैछ। र यसले आफूले जिताउनु पर्ने उम्मेद्वारलाई चुनाव खर्चको लागि सिड मनी दिने कुरा पनि उसले बाहिर ल्याएको छ। र एक यो प्रयोग यो गम्भीर किन छ भने यो प्रयोग सन् 2019 को चुनावमा युक्रेनमा भएको थियो र जेलेन्स्की यसरी नै निर्वाचित भएका थिए। सन् 2019 मा युक्रेनमा यो प्रविधि अमेरिकाले लागू गरेको थियो र त्यो प्रविधि नै अहिले नेपालमा अब लागू हुँदैछ। यसबाट जसरी युक्रेनमा जेलेन्स्की सन् 2019 को निर्वाचनमा ल्याइए, त्यसै गरी नेपालमा पनि त्यो स्थापित गर्ने सम्भावना यसले देखाएको छ। र मैले अघि नै भने, निर्वाचन नै सबै विषयको समाधान होइन। नेपालकै सन्दर्भमा तपाईँले हेर्ने हो भने 2048 सालमा राष्ट्रघाती टनकपुर सन्धि निर्वाचित प्रधानमन्त्रीले नै गरेका थिए, ती थिए गिरिजाप्रसाद कोइराला। त्यति मात्र होइन, आत्मनिर्भर अर्थतन्त्रतर्फ गएको मुलुक, 37वटा ठुला राष्ट्रिय उद्योगहरू, बाँसबारी छाला जुत्ता कारखानादेखि हरिसिद्धि इँटा टाइल कारखानासम्मका ठुला, भिरकुटी कागज कारखानासम्मका ठुला उद्योगहरू उदारवादको नाममा, हैन, उदारवादको नाममा त्यति बेलाको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रामशरण महत, अर्थमन्त्री महेश आचार्य र त्यो निर्वाचित काङ्ग्रेसको सरकारले 450 मझौला उद्योगहरूलाई निजीकरणको नाममा ध्वस्त गरेर नेपालका युवाहरूलाई आज खाडी, Malaysia, Qatar, Dubai, Israel, Afghanistan, नेपालका युवाहरूलाई विदेशी बाध्य पार्ने काम त्यो निर्वाचित सरकारले नै गरेको थियो। त्यति मात्र होइन, 2053 सालमा राष्ट्रघाती महाकाली सन्धि मध्यरातमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिपक्षी दलको नेता माधव नेपाल, एमाले भित्रको माधव ओली गुट र अपवाद राजेश्वर देवकोटा बाहेक 21 जना प्रतिनिधि सभाका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले त्यो राष्ट्रघाती महाकाली सन्धिमा मतदान गरेका थिए। तिनी मध्येका हुन् पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र कमल थापाहरू। अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही हो। त्यो मध्यरातमा देश बेच्ने काम पनि निर्वाचित संसदले नै गरेको थियो। यसकारण सबै कुराहरू निर्वाचित संसदले गरेका सबै कुराहरू सही हुन्छन् भन्ने कुरा होइन। त्यति मात्र होइन, 2056 सालमा राष्ट्रघाती नागरिकता विधेयक कतिपयले 2058 साल ज्येष्ठ 19 को भारतीय जनता पार्टीका नेता अटल बिहारी वाजपेयी प्रधानमन्त्री रहेको अवस्थामा नेपालको राजदरबार हत्याकाण्ड जो भाजपा र सिङ्गो भारतीय सरकार किनभने रक्षा मन्त्री जर्ज फर्नान्डिस छन्, भारतको सेना नेपालको मानार्थ सेना छ, भारतीय सेना, भारतको सरकार, भारतीय जनता पार्टी, आरएसएस, कङ्ग्रेस आई सिआइएको योजनामा नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डलाई कतिपयले नागरिकता विधेयकसँग पनि जोड्ने गर्छन्। त्यो नागरिकता विधेयक प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला रहेको अवस्थामा निर्वाचित संसदबाटै पारित गरिएको थियो, जसलाई राजा वीरेन्द्रले सर्वोच्च अदालतमा पठाइदिनु भयो र अदालतले त्यसलाई खारेज गरेको थियो। त्यही विधेयक 2062-63 पछि पटक पटक निर्वाचित भन्नेहरूले नै अनुमोदन गरेका थिए। त्यसकारण निर्वाचन र निर्वाचनबाट आएका प्रतिनिधिहरूले गरेका निर्णयहरू सबै सही हुन्छन् भन्ने कुरा पटक्कै होइन। नेपालको एकमात्र हिन्दू अधिराज्यलाई क्रिस्चियन मिसनमा त्यो डलर खाएर धर्मनिरपेक्ष बनाउने काम पनि आफूलाई निर्वाचित भन्नेहरूले गरेका थिए, चाहे त्यो मरेको संसद पुनर्स्थापनाको कुरा किन नहोस् अथवा त्यसपछिको। त्यसले निर्वाचन नै सबै विषयको निदान होइन। र अब यो निर्वाचनले नेपालमा सम्भवतः भू राजनीतिक द्वन्द्वलाई अझै सङ्कटपूर्ण अवस्थामा धकेल्नेछ र यो अवस्था सिर्जना गरेको भारतीय शासक वर्गले नै सिर्जना गरेको, किनभने भारतीय शासक वर्गको चिन्तन दक्षिण एसियामा भारतीय सीमापार आतंककारी शासक वर्गको चिन्तन जो नियन्त्रित अस्थिरताभित्र उसले आफ्नो भविष्य देखेको छ र नियन्त्रित अस्थिरताभित्र उसले यो देशलाई नेपाल लगायत दक्षिण एसियाका अन्य साना राष्ट्रहरूमा पनि उसले जो नियन्त्रित अस्थिरताभित्र आफूलाई दक्षिण एसियाको बादशाह ठान्ने भारतको गलत चिन्तन र रणनीतिकै कारण आजको नेपालको अवस्था सिर्जना भएको। त्यसले नेपालमा यो अहिले हुन लागेको निर्वाचन, यो धेरैले यसलाई चिनिया कोणबाट मात्र हेरेका छन् र प्राय अहिलेको नेपालको जो पश्चिमा सेन्ट्रलाइज छ त्यसलाई चीन केन्द्रित त छँदैछ, तर त्यो भारत केन्द्रित पनि छ र सम्भवतः नेपालप्रति गिद्धे दृष्टि लगाएको मैले यो नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाह जो बेला बेलामा हिन्दुत्वको खोल ओढेर पहेँलो कात्रो भिरेर पशुपतिनाथ दर्शन गर्न पनि आउँछन्, यी पहेँलो कात्रोधारीहरूले, मैले यिनलाई पहेँलो कात्रोधारी किन भनेको भने बीजेपीको सरकार भारतमा बनेको पनि करिब 12 वर्ष भयो। सन् 2014मा पहिलोपटक मेजोरिटी बहुमतसहित नरेन्द्र मोदी निर्वाचित भए। त्यसपछि सन् 2019मा पनि उनी बहुमतसहित निर्वाचित भए भने अहिले पछिल्लो निर्वाचनमा बीजेपीको गठबन्धन निर्माण भयो। नरेन्द्र मोदी त्यसपछि नेपालमा भ्रमण गर्नुभयो, पहिलो भ्रमण गर्नुभयो, त्यसपछि म दोस्रो भ्रमण पनि गर्नुभयो। जुन भ्रमण दोस्रो भ्रमण उहाँले जनकपुरबाट गर्नुभएको थियो, जनकपुर र मुक्तिनाथबाट गर्नुभएको थियो। आज त्यही जनकपुरबाट जेलेन्स्कीहरूले नयाँ घोषणा गरेका छन्। नेपालको सन्दर्भमा हैन, मैले नरेन्द्र मोदी, अमित शाह र आदित्यनाथलाई पहेँलो कात्रो भिरेका काला अङ्ग्रेज किन भने उनीहरू अहिले पनि नेपालमा दोहोरो खेलिरहेका छन्। त्यसकारण पहेँलो कात्रो भिरेर पशुपतिनाथ दर्शन गर्न आएका नरेन्द्र मोदीले के हेक्का राख्न जरुरी छ भने जो नेपालमा अहिलेको जेलेन्स्की मोडलतर्फ धकेल्ने सिचुएसन, किनभने यो भारतको कारण सिर्जना भयो।
यसको पहिलो परिणाम स्वयं भारतले भोग्नुपर्नेछ। जसरी श्रीलङ्कामा भेल्लु पिलाई प्रभाकरणको नेतृत्वमा लिट्टे मुभमेन्ट चलाउँदा अन्तत राजीव गान्धी त्यसैको शिकार भए। सम्भवतः नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाह जस्ता अथवा राजनाथ गाईको मासु बेचेर त्यसको कमिसन खाने राजनाथ सिंह जस्तो कालो अङ्ग्रेज र यिनका दलालहरूले स्वयं तिम्रै इन्टेलिजेन्स एजेन्सीको निर्देशक बी रमणको काउ बोयज एन्ड र भन्ने पुस्तक आदित्यनाथ, नरेन्द्र मोदी, राजनाथ सिंह र अमित शाह जस्तो पहेँलो कात्रो भिरेका गाईको मासुको कमिसन, गाईको मासु मुस्लिम राष्ट्रमा बेचेर खाएका हैन, यस प्रकारका भारतीय नेतृत्वमा रहेका नेतृत्व पंक्तिले एकपटक फर्काएर हेर्दाखेरि हुन्छ। स्वयं लिट्टेको शिकार जसले लिट्टे हुर्कायो बढायो, इन्दिरा गान्धीले जन्माए, राजीव गान्धीले त्यसलाई हुर्काएर बढाए, त्यसैको शिकार बने राजीव गान्धी र मारिनु पर्यो। भनिसकेपछि जो पहेँलो कात्रो भिरेर जो नरेन्द्र मोदीले नेपालमा नाटक मञ्चन गरेका छन्, आदित्यनाथले नेपालमा नाटक मञ्चन गरेको छ। मैले यो किन भने नेपालमा राज संस्था विस्थापनपछि हिन्दू सम्राट घोषणा गर्न भनेर आएको यो गोरखनाथको भूमि हो, हेक्का राखोस्, यो गोरखपुरमा गुन्डागिर्दी चलाएको जस्तो होइन, होइन। जो यहाँ नाटक मञ्चन गर्न आदित्यनाथ आयो, किनभने यस्तो मान्छेलाई सम्मानित शब्द प्रयोग गर्नु पनि के भन्दा नि देख, पहेँलो कात्रो भिरेर यो भूमिमाथि, यो पशुपतिनाथको भूमिमाथि, यो गोरखनाथको भूमिमाथि, मत्स्येन्द्रनाथको भूमिमाथि होइन, जो नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाह यो कात्रो भिरेर खेलवाड गरिरहेका छन् र यो देशलाई जेलेन्स्की मोडलतर्फ धकेल्नका निमित्त जो यो तत्त्व आज पनि पर्दा पछाडि खेलिरहेको छ र राष्ट्रिय स्वयंसेवक सङ्घका पहेँलो कात्रोधारीहरूलाई नेपालका मठ मन्दिरहरूमा सञ्चालन गरेर यहाँका देशभक्तहरू विरुद्ध फेरि पनि जासुसी संयन्त्र उसले विस्तार गर्ने प्रयत्न गरेको छ। यसको परिणाम अब यो नारायणमान बिजुक्छेजीले 22,000 रका एजेन्ट छन् भन्नुहुन्छ। मलाई लाग्छ पहेँलो कात्रो भिरेका अहिले त्यो 22,000 भन्दा धेरै छ। मैले पहेँलो कात्रो भिरेका भनेको छु यो, होइन। तिनले तिम्रा मालिकहरूलाई बुझाउँदा हुनेछ, जुन परिणाम इन्दिरा गान्धीले लिट्टेलाई सहयोग गरेर जन्माएर राजीव गान्धीले त्यसलाई जो हुर्काए बढाएर उनले आफ्नै मृत्युको जग रोपे, आजको नेपालको यो जग विशेषतः पहेँलो वस्त्र ओढेको अटल बिहारी वाजपेयीदेखि नरेन्द्र मोदीसम्म आइपुग्दा आफ्नो समाप्तिको जग यो अहिलेको बीजेपी या आरएसएस कालो अङ्ग्रेजले रोपेको छ। किनभने राजा वीरेन्द्रको हत्याको समयमा अटल बिहारी वाजपेयी भन्ने पहेँलो कात्रोधारी नै भारतमा प्रधानमन्त्री थियो। त्यसमा करेक्सन हुने कि नहुने प्रश्न यहाँनिर हो। जब राजीव गान्धी मारियो, किन उसैले हुर्काएको बढाएको थियो। जस्तो नेपालमा हिन्दू मराउनलाई माओवादी सीमापार आतङ्कवाद चलाउने पनि यही पहेँलो कात्रोधारी वाजपेयी नै हो, बीजेपी नै हो, आरएसएस नै हो। यी पहेँलो कात्रोधारीहरू नै हुन्। नेपालका हिन्दूहरू मराउने, नारायण प्रसाद पोखरेलदेखि मुक्तिनाथ अधिकारीसम्मलाई मराउने र प्रचण्ड जस्तो एउटा जनहत्यारोलाई पहेँलो वस्त्र लगाएर रुद्राक्ष होम गराउन लगाउने नरेन्द्र मोदी जस्तो पहेँलो कात्रोधारीले यो हेक्का राख्न जरुरी छ। नेपालमा जन्मिने जेलेन्स्की तेरो देशको लागि पनि खतरनाक हुन्छ। जनकपुरबाट जुन रूपमा जेलेन्स्कीहरूले च्यालेन्ज गरे होइन, कानमा कुण्डल लगाएर नेपालप्रति दोहोरो भूमिका खेल्ने, किनभने नेपालप्रति दोहोरो भूमिका खेल्ने आदित्यनाथ र यसका गुन्डाहरूले राम्रोसँग सुनेर यसका नेपाली अनुयायीहरूले राम्रोसँग सुनेर पहेँलो कात्रो भिरेर त जुन रूपमा नेपालमा खेल्न खोजेको छस्, तेरो सर्वनाश त्यही जनकपुरमा चेतावनी दिएका जेलेन्स्कीहरूले गर्नेछन्। यो देश गोरखनाथको भूमि हो, यो देश मत्स्येन्द्रनाथको भूमि हो। हामीले याद गरेका छौँ, अवैद्यनाथले राष्ट्रगुरु योगी नारायणनाथलाई नेपालमा गोरखनाथ अवतरण गरेको कुरा फिर्ता लिन्छस् कि? अब पहिला उनीहरूले योगी नारायणनाथलाई सबै कुराको प्रस्ताव राखे, सुख सुविधा होइन सबै व्यवस्था, त्यो कुरा उहाँले अस्वीकार गर्नु। 3 महिना उहाँलाई दिशा गर्ने ठाउँमा खुर्सानी पिसेर त्यो यातना दिएको आदित्यनाथले राम्रोसँग सुन तैँले, तेरो गुरु अवैद्यनाथले यातना दिएको कुरा हामीले बिर्सेका छैनौँ। त्यसकारण त नेपालमा धेरै खेल्न नखोज, धेरै नेपालमा यदि होइन, यो पशुपतिनाथको देश हो, यो मत्स्येन्द्रनाथको देश हो, यो भैरवनाथको देश हो, यो चन्दननाथको देश हो, हेक्का राख्नु। र नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाह र गाईको मासु बेचेर कमिसन खाने राजनाथ सिंह जस्ता पहेँलो वस्त्रधारीहरूले के हेक्का राख्दा हुन्छ भने तिम्रा सन्तति हैन, तिम्रा बाबुबाजेहरू ब्रिटिसहरूको बुट पालिस गर्दा यो देश नेपाल सभ्यताको एकीकरण सहित त्यो ब्रिटिससँग लडेर पुनः एकीकरण भएको देश हो। त्यसकारण यो राम्रोसँग हेक्का राख। यो परिस्थिति तपाईँको झन् कहाँनिर आयो भने अहिले यो नेपालको समस्या कहीँ छ भने भारतीय सीमापार आतङ्कवादभित्र छ। किनभने विगत यो ब्रिटिसकालीन समयदेखि नै हो हुन त, तर 7 सालपछि पनि भारतीय शासकवर्गको त्यो चरित्र करेक्सन भएन। धेरैलाई लागेको थियो होला सन् 2014मा भारतीय जनता पार्टी भारतमा आइसकेपछि जो हिन्दुत्वको नाराभित्र आएको थियो, तर हामीले त्यति बेलै भनेका थियौँ यो के भन्दा यसको हिन्दुत्व नारा नेपालप्रति यसको पोजिटिभ चाहिँ छैन, यो अझ खतरनाक हो कङ्ग्रेस आइभन्दा पनि। भन्दा धेरै साथीहरूलाई के थियो भने त्यो पहेँलो कात्रो भिरेको छ, त्यो कात्रोमाथि धेरैले विश्वास गरेका थिए। तर यो 12 वर्षमा उसको चरित्र विगतका शासकवर्गको, ब्रिटिसकालीन शासकवर्गदेखि लिएर विगतको नेहरूकालीन नेहरू डक्ट्राइन भन्दा बाहिर उसको कुनै पनि चिन्तन फरकपना चाहिँ छैन। त्यसकारण नेपालमा अब यो निर्वाचन पछिको परिणाम मैले भने नि, पहिलो निशाना उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल हुनेछ। जो जनकपुरबाट नेपाली जेलेन्स्कीहरूले जुन किसिमले आफ्नो अभियान उनीहरूले जुन सुरु गरे त्यसको म्यासेज यही हो, हैन, त्यसको म्यासेज यही हो। त्यसले यसको परिणाम बङ्गलादेशभन्दा भयङ्कर हुनेछ, किनभने यसले भारतको केन्द्रीय राज्य सत्तामै यहाँ स्थापित हुने जेलेन्स्की सत्ताको प्रभाव केन्द्रीय राज्य सत्तामै पर्नेछ। किनभने उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल नेपालको सिमानामा छ, हैन। यो पहेँलो कात्रो भिरेर आजका दिनसम्म पनि सीमापार आतङ्कवाद जो हिजो चाहिँ के भन्दा चलाइएको थियो, ती आतङ्ककारीहरूसँग अन्तर्क्रिया गरेर जुन खेल खेल्न त खोजिरहेको छस्, हैन, त्यसको परिणाम पहिलो भोग्ने अब भारतका पहेँलो कात्रोधारीहरूले हो। त्यसकारण यो सामान्य होइन। त्यसले जो अमेरिकी अब दूतावासले यो 7वटै प्रदेशमा हाकथान यो जो कार्यान्वयन गर्दैछ, होइन, यसले यो प्रविधि हो। यो अब किन भन्दा यो प्रविधिबाट उसले जिताउनु पर्ने उम्मेदवारलाई जिताउनेछ। त्यसैले यो जनताले भोट दिएर यो जित्ने निर्वाचन चाहिँ होइन। त्यसले हामीले यसले नेपाललाई अझ बढी भूराजनीतिक द्वन्द्वमा लैजानेछ, किनभने यसले अझ बढी भूराजनीतिक शक्ति सन्तुलनलाई खलबल्याउनेछ। सम्भवतः त्यो अवस्थामा नेपाल अब यो इन्डियनहरू त यो के भन्दा यो कालो अङ्ग्रेज यो 1000 वर्ष मान्छे नै बन्दैन, होइन? न 1000 वर्ष नरेन्द्र मोदी मान्छे बन्न सक्छन्, न अमित शाहहरू मान्छे बन्न सक्छन्, होइन? त्यो इन्डियनहरूको त भएन। यसले स्वाभाविक रूपमा उत्तरी छिमेकीलाई पनि तान्नेछ र विशेष त वैश्विक इन्ट्रेस्टमा मात्रै चासो राख्ने उत्तरी छिमेकी उसलाई असर पर्ने हकमा उस सामरिक इन्ट्रेस्टका साथ नेपालमा उसको उपस्थिति हुँदा यो 92,752 सङ्ख्या रहेको सेनाले धान्न सक्छ। कम्बोडियामा कसरी सेना विघटन भयो, अफगानिस्तानमा कसरी सेना विघटन भयो, धरातल बिनाको सेना रहन सक्दैन, होइन? जस्तो धरातल हुन्छ सेनाको, त्यो कस्तो धरातलबाट आएको? जब त्यो सेनाले आफ्नो जगमा आफै कुठाराघात गर्छ, त्यस्तो सेना संसारमा विघटन भएको इतिहास छ। अफगानिस्तानमा पनि त्यसै गरी विघटन भएको थियो, कम्बोडियामा पनि त्यसै गरी विघटन भएको थियो। नेपालका सेनाका जनरलहरूले शीतयुद्धकालको अफगानिस्तान र कम्बोडियाको इतिहास फर्केर हेर्दा हुन्छ, सडकमा पश्चिमाका मान्छेहरू उतारेर मदारी नाच चाहिँ के भन्दा नदेखाउँदा हुन्छ। त्यसले यो परिस्थिति निर्माण भएको छ यति बेला है। त्यसले जो दक्षिणको कालो अङ्ग्रेज छ, जसको यो सुभाष चन्द्र बोस भारतीय स्वतन्त्रता सङ्ग्रामको क्रममा उहाँ लेनिनलाई भेट्न खोज्नुभयो। उहाँले लेनिनलाई भेट्न सक्नु भएन, किनभने अफगानिस्तानको दूतावास मार्फत उहाँले अफगानिस्तानको सोभियत सङ्घको तत्कालीन सोभियत सङ्घको राजदूत मार्फत उहाँले त्यति बेलाका रुसी सोभियत सङ्घका राष्ट्रपति भ्लादिमिर लेनिनलाई भेट्न खोज्नुभएको रहेछ। त्यो सम्भव नरहिसकेपछि यो विकास मुखर्जी र जेपी सिंहको पहिलो र दोस्रो विश्वयुद्ध पुस्तकमा छ। त्यो भिजन बुक पब्लिकेसनले नेपालीमा अनुवाद गरेर पनि ल्याएको थियो 64-65तिर। अब अहिले त बजारमा पाइन्छ पाइँदैन। त्यसपछि सुभाष चन्द्र बोस जर्मन जानुभयो हिटलरलाई भेट्न। उहाँले हिटलरसँग प्रस्ताव गर्नुभयो, सहयोगको प्रस्ताव गर्नु, किनभने अब हिटलर पनि आर्य। प्रस्ताव गरिसकेपछि हिटलरले सुभाष चन्द्र बोसलाई के भनेछन् भने, हुन त तिमी भारतीयहरू आर्य हो, हामी पनि आर्य हौँ, धर्म हाम्रो फरक भए पनि, तर लडाइँ लड्नको निमित्त रगतको शुद्धता चाहिन्छ, अनि शुद्ध रगत नभएको लड्न सक्दैन। तिमीहरू त 1000 वर्ष दास बनेका छौ, 700 वर्ष मुसलमानको दास बनेका छौ, 300 वर्ष बेलायतीहरूको दास बनेका, तिमीहरूको रगत भनेको 1000 वर्षको तिमीहरूको रगत दूषित छ, तिमीहरू स्वतन्त्रताको लडाइँ लड्न सक्छौ र भन्दाखेरि सुभाष चन्द्र बोसले होइन, हामी त्यो स्वतन्त्रताको लडाइँ लड्छौँ। त्यो पुस्तकमा छ विकास मुखर्जी र जेपी सिंहको। त्यसकारण यो 1000 वर्षको दास होइन, त्यो रगत नै दूषित भएको जो हाम्रो छिमेकी दक्षिणी शासक हो, यो आजको परिणाम उसले रोपेको विष हो। किन उसले बङ्गलादेशमा यत्रो घटना घट्दा पनि उसले चाहिँ नेपालमा चाहिँ चेतेको छैन, नेपालमा उसले अझै पनि चेतेको छैन। किनभने चीन काउन्टर रणनीतिमा जो भारत पश्चिमासँग उभिएर उसले दक्षिण एसियामा जेलेन्स्कीहरू उभ्याउँदैछ, दक्षिण एसियामा उसले जेलेन्स्कीहरू उभ्याउँदैछ, त्यसको परिणाम अब बङ्गलादेश र पाकिस्तानको भन्दा भयानक परिणाम नेपालबाट भोग्नुपर्छ। किनभने नेपालको खुल्ला सिमाना पश्चिम बङ्गाल, उत्तर प्रदेश र बिहारसँग जोडिएको छ र भारतको केन्द्रीय राज्य सत्तामा निर्णायक पश्चिम बङ्गाल, उत्तर प्रदेश र बिहार, यो तिनवटा राज्यहरूको निर्णायक चाहिँ के भन्दा महत्त्व रहन्छ। त्यसकारण अमेरिकनहरूले यो केन्द्रित गरेका छन् नेपालमा। अमेरिकनहरू नेपालमा यो रूपबाट उनीहरू चाहिँ के भन्दा केन्द्रित रहिरहेका छन्। त्यसकारण आदित्यनाथ, नरेन्द्र मोदी या अमित शाहका हैन पहेँलो कात्रोधारीहरूले के बुझ्दा हुन्छ भने, जो तिमीहरूले नेपालमा एजेन्ट बनाएका छौ, तिम्रो आइसीभन्दा धेरै डलर छ हैन, त्यसले इन्डियन भनेको त संसारमा के भन्दा संसारको सबभन्दा तल्लो जाति हो हैन, संसारको सबैभन्दा काम नलाग्ने जाति हो, किनभने किन्नलाई सबैभन्दा सजिलो। त्यो त के भन्दा तिमीलाई लाग्दो हो यहाँ नेपालमा चाहिँ यति हजार उति हजार छन् भनेर, ती त सबै अमेरिकनका हो भनिसकेपछि त्यो शक्ति अब दिल्ली केन्द्रित हुन्छ। चिनियाहरू त के छन्, चिनियाहरू त स्ट्रङ छन्, उनीहरू आफ्नो राष्ट्रको जस्तो केही समय पहिला तपाईँहरूले हेर्नु भने डोल्पामा नै हुम्लामा जब CIA agent Jaggi Vasudev Sadhguru, यो तपाईँहरूले बुझिराख्नु होला, सद्गुरु भनेको सिआइएको एजेन्ट हो। यो केही समय पहिला नेपालमा पनि आएको थियो। यो बसेको तपाईँको चाहिँ यो 32 पुतलीको द्वारिका होटलमा, जहाँ नारायण काजी श्रेष्ठदेखि लिएर धेरै प्रदक्षिणा गर्न गए। जो यो सिआइएको एजेन्ट जो सद्गुरु हो जग्गी वासुदेव हैन, यो पनि के हो भन्दा पहेँलो कात्रो भिरेको अर्को बदमास हैन। जस्तो यहाँ एउटा आउँछ नि काली बाबा भन्ने, यो पहेँलो कात्रो भिरेको अर्को रको एजेन्ट, खुर्सानी होम्दै हिँड्ने होइन। यी एजेन्टहरू हुन्। यहाँ तपाईँ जाने गर्नु यी एजेन्टहरू। त्यसैले तपाईँले कानमा कुण्डल लगाउँदैमा, घाँटीमा रुद्राक्षको माला लगाउँदैमा र पहेँलो वस्त्र भेट्दैमा विश्वास चाहिँ नगरिहाल्नुहोस् होइन। यस प्रकारका कात्रोधारीहरू नेपालमा धेरै छोडिएको छ। नेपाल विरुद्ध यस प्रकारका कात्रोधारीहरू होइन, यो मोहन भागवत, अमित शाह, आदित्यनाथ र नरेन्द्र मोदी जस्ता यी पहेँलो कात्रोधारीहरूले नेपालमा धेरै छोडेका छन् पछिल्लो चरणमा। र उनीहरूले के बुझ्न जरुरी छ भने, जे विष तिमीहरूले नेपालमा रोपेका छौ नि, हैन, तिमीहरूले जे विष नेपालमा रोपेका छौ, तिमीहरूले दरबार हत्याकाण्डको मूल्य विशेष त बीजेपीले चुकाउन नै बाँकी छ। किनभने राजा वीरेन्द्र मार्नेमा बीजेपी नै हो। यहाँ पहेँलो कात्रो भेटेकाहरू छन् नि, यो चाहिँ के भन्दा तपाईँको चाहिँ वाजपेयी प्रधानमन्त्री भएको समयमा भएको छ त्यो घटना। जस्तो 46 सालको नाकाबन्दीको मूल्य त राजीव गान्धीले चुकाए, आफैले जन्माएको लिट्टीबाट सफायो भयो। दरबार हत्याकाण्डको मूल्य अब नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाहले यी पहेँलो कात्रोधारीले चुकाउन बाँकी छ। यसकारण नेपालमा धेरै खेल्न नखोज र हामीलाई धेरै जिस्काउन नखोज, हेक्का राख। नेपाल चाहिँ के भन्दा शिर राष्ट्र हो, धार्मिक, सांस्कृतिक, वैदिक इतिहासको दृष्टिकोणले। तेरा बाबुबाजेहरू ब्रिटिसको गुलामी गर्दा नेपाल ब्रिटिससँग लडेर स्वतन्त्र भएको देश हो। यो अमित शाह र के भन्दा नरेन्द्र मोदीले राम्रोसँग बुझ्दा हुन्छ हैन। तेरा पुर्खाहरूले मुसलमानको बुट पालिस गर्दा यो देशले त्यति बेलाको चाहिँ मुस्लिम शासकबाट यो भूमि जोगिएको भूमि हो। जति बेला नेपालमा लिच्छवी शासकहरू थिए, यो तैँले राम्रोसँग बुझ्दा हुन्छ।
अर्को म यो पहेँलो कात्रोधारीहरूलाई के पनि भन्न चाहन्छु भने, यो इतिहास तपाईहरुलाई कति याद छ, मैले फेरि दोहोऱ्याउँछु। नरेन्द्र मोदी तैँले कान खोलेर सुन, पहेँलो कात्रो जो त भिरेर नेपाल खान आएको थिइस् सुरुमा, तैँले सुन्न किन जरुरी छ भने, अब पछि त आएर के भन्दाखेरि यहाँ क्षमा पूजा गरेर गइस् होइन, त कुनियत राखेर पशुपति पसेको छस् होइन। आदित्यनाथ त पनि कुनियत राखेर त चाहिँ नेपालमा हिन्दू सम्राट घोषणा गर्न आएको छस्। तेरो नियत पनि हामीले राम्रोसँग चाहिँ यहाँ अध्ययन गरिरहेका छौँ, राम्रो गरी सुन। हामी योगी नारायणनाथका अनुयायी हौँ होइन, तेरो गुरु जस्तो गुन्डा हामी अवैद्यनाथका अनुयायी होइनौँ, अवैद्यनाथ जस्तो गुन्डाका अनुयायी होइनौँ, हामी योगी नारायणनाथ जस्ता राष्ट्रगुरुका अनुयायी हौँ। राम्रो गरी सुन। र तैँले जो जासुसहरू मृगस्थलीदेखि लिएर विभिन्न मठमा घुसाएको छस् तिनको पनि सर्वनाश हुन्छ, यो राम्रो गरी बुझ। तैँले जसरी गोर्खामा जासुस घुसाएको छस्, गोरखनाथ मठमा, जसरी मृगस्थलीमा तैँले जासुस घुसाएको छस्, तेरो सर्वनाश यहीँबाट हुन्छ। कारण किनभने नरेन्द्र मोदी कुनियत राखेर आएको थियो, यो राम्रो गरी सुन्नुहोस्। उसको उद्देश्य के रहेछ भने गुजरातमा पशुपति बनाउने, जस्तो नक्कली लुम्बिनी बनाएको छ होइन, जस्तो नक्कली लुम्बिनी बनाएको छ त्यस्तै गुजरातमा नक्कली पशुपतिनाथ बनाउने। त्यसपछि त्यति बेला प्रधानमन्त्री सुशील कोइराला छन्, उप प्रधानमन्त्री वामदेव गौतम छन् गृहमन्त्री। 35 जना टोली आएर उनीहरूले सबै पशुपति क्षेत्र, जबकि पशुपतिको गर्भगृहमा शङ्कराचार्य गुरुहरू, म शङ्कराचार्य गुरुहरूलाई सम्मान गर्छु श्रद्धापूर्वक, र नेपालका राजा बाहेक त्यो पशुपतिनाथको गर्भगृहमा पस्न दिइँदैन, तर यहाँ दिइयो। आखिर त्यो सुशील कोइराला पनि मारियो कोइराला निवासमै होइन, उसले पनि परिणाम त भोग्यो। त्यसरी जान दिँदै हुँदैन थियो पशुपति, र उनीहरू नक्साङ्कन गरेर गए अब गुजरातमा पशुपति बनाउने भनेर। अब मनोकामना हुँदै जाने, घुम्दै जाने भनेर गए, 35 जना त्रिशुलीमा खसेर मरे। नरेन्द्र मोदी तैँले हेक्का राख, त्यसपछि आएर तैँले क्षमा पूजा गरेका छस्, तैँले अरूलाई ढाँट्न सक्लास् होइन, आदित्यनाथ तैँले पनि अरूलाई ढाँट्न सक्लास्, हामीले राम्रो गरी हेरेका छौँ। र यस प्रकारका होइन छदमभेषीहरू नेपालमा चलाउने कोसिस नेपालका मठ मन्दिरभित्र नगरेस्। त्यसले यो जो हुँदै गरेको निर्वाचन छ, आजको यो स्थिति ल्याउने तिमीहरू, किनभने दलसँग पनि खेल्ने, राजासँग पनि खेल्ने, र उसको नियत भनेको के भन्दा हैदराबाद नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाहले के हेक्का राखेस् अथवा राजनाथ सिंहले के हेक्का राख भने यो जुनारगढ र हैदराबाद होइन, यो सिक्किम र भुटान होइन, यो सत्य द्वापर त्रेता कली होइन। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो र यो गुरु राष्ट्र हो। इतिहास के भन्दा फर्केर हेर्न चाहिँ जरुरी छ। त्यसले यो जो निर्वाचन हुँदैछ होइन, जो अमेरिकी दूतावासले जो सातवटै प्रदेशमा हाकथान प्राविधि होइन, जो 24 देखि 48 घन्टा जो चुनाव सम्बन्धी सफ्टवेयर एप्स टुल उसले बनाएर मतदान गर्ने, मतगणना, मिसइन्फर्मेसन रोक्ने र मतदाता सहभागी बढाउने भनेको छ। यो प्रक्रियाबाट अब हुने निर्वाचन नेपालमा जेलेन्स्की खडा गर्ने निर्वाचन हुँदैछ। यसलाई रोक्न नसक्नु यसको पहिलो परिणाम भारतले भोग्नुपर्नेछ। त्यसकारण यो निर्वाचनको परिणाम सुखद छैन। त्यसले सेनाले पनि हेक्का राखोस्। अब यो परिणामले यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा नेपालको सेनाले पनि हेक्का राखोस्, किनभने यो भू राजनीति खलबलाउने आन्तरिक रूपमा नेपालको सेना हो।
कि नेपालको सेनाले नेपालको भू राजनीति त्यति बेला खलबलाएको छ जति बेला दरबार हत्याकाण्ड भयो 58 जेठ 19मा। त्यसले सेनाले त्यहाँबाट करेक्सन गरेन भने यो सेनाको पनि के भन्दा अफगानिस्तान र कम्बोडियाको भन्दा भिन्न परिस्थिति र परिणाम चाहिँ निस्कने छैन। त्यसले यति बेला भारतले त्रुटि जहाँबाट गरेको छ त्यहीँबाट करेक्सन गर्ने, सेनाले जहाँबाट त्रुटि गरेको छ त्यहीँबाट करेक्सन। र यो जो मदारी नाच निर्वाचनका नाममा देखाइएको छ यो नेपालको लागि के भन्दा चाहिँ निकास होइन। र यसरी अमेरिकनले जो अहिले सफ्टवेयर प्रविधि ल्याएको छ, निश्चित छ यो निर्वाचनको परिणाम उनीहरूको अनुकूल हुनेछ। त्यसले नेपाललाई भू राजनीतिक द्वन्द्वमा लैजानेछ। त्यो स्थिति भनेको नेपाल, युक्रेन, अफगानिस्तान र त्यसको पहिलो परिणाम होइन, बङ्गलादेशको भन्दा भयानक परिणाम भारतले भोग्नेछ। सम्भवतः चीनको लागि पनि योभन्दा अझ प्रतिकूल वातावरण बन्ने देखिन्छ। नेपाल त द्वन्द्वमा जाने नै छ। त्यसकारण यो विषयलाई समयमै गम्भीरतापूर्वक लिएर, किनभने घटना घट्नुभन्दा पहिला हो, घटना घटिसकेपछि त्यो निर्माण पछुताउनु र घटना घट्नुभन्दा पहिला त्यसको समाधान गर्ने भन्ने कुरा फरक कुरा हो, हैन। यो कुरा हेक्का राख्न जरुरी छ। धन्यवाद।